आज हाम्रो देशका विभिन्न आदिवासी जनजातिहरूको महत्त्वपूर्ण पर्व सबैले आफ्नो आफ्नो हिसाबले मनाउनुहुन्छ। कसैले माघी पर्वको रूपमा, कसैले ककफेवा तङनामको रूपमा, कसैले माघे सङ्क्रान्तिको रूपमा मनाउनुहुन्छ। यो महत्त्वपूर्ण पर्वको अवसरमा आयोजित यस कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका सङ्घका अध्यक्षज्यू, कार्यक्रममा प्रवचन दिन पाल्नुभएका आदरणीय गुरुज्यू, भारतबाट समेत आउनुभएका हाम्रा अर्का आदरणीय गुरुज्यू, मञ्चमा आसीन सबै आदरणीय अतिथिगण र सहभागी सबै प्रेमवादी यात्री मित्रहरू, आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म हार्दिक न्यानो अभिवादन, नमस्कार र जय प्रेम भन्न चाहन्छु। सर्वप्रथम यो हाम्रो नयाँ सम्वत पनि भन्छ, खास गरेर हाम्रो किराँती समुदायको एल्ले तङ्बे भनेर भन्छ। यसको 5085 को अवसरमा र माघी अर्थात् ककफेवा तङनामको अवसरमा यहाँहरू सबैलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिन यहाँहरूको असाध्यै सफल रहोस्, सुख शान्ति प्राप्त होस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवसरमा यहाँहरूले जुन महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूप्रति म आभारी छु। मैले अघिल्लो कार्यक्रममा पनि आउँदा भनेको थिएँ, वास्तवमा यो हेभन्ली पाथले र हाम्रो आदरणीय गुरुज्यूले जुन विचार, जुन दर्शन अगाडि सार्नुभयो, यसले समाज जसरी विभाजित भइराखेको छ, समाज जसरी कमजोर भइराखेको छ र छेदविच्छेद भइराखेको छ, यसलाई एकै ठाउँमा ल्याउने र एउटै बाटोमा हिँडाउने र हामी सबैको संस्कार संस्कृतिहरूलाई जगेर्ना गरेर अगाडि बढ्ने प्रेरणा र त्यसको मार्गदर्शन गर्छ। हाम्रो राजनीति यति धेरै बिग्रिसकेको छ कि म बेला बेला भन्ने गर्छु, मान्छेको घर बाढी पहिरोले बगाएको छ, कसैले एउटा तिरपाल दिनु पर्यो भने, कसैले एक बोरा चामल या एउटा कम्बल दिनु पर्यो भने नि पार्टीको नामले मात्रै दिन्छन् अहिले। भनेको राजनीतिले यति धेरै कमजोर बनाएको छ, यति धेरै विभाजित गरिराखेको छ चाहिँ हाम्रो समाजलाई। त्यस कारणले गर्दा यसलाई एउटा आध्यात्मिक हिसाबले र एउटा अहिलेको सुसंस्कृत उन्नत विचारको हिसाबले जसरी यो समाजलाई एकै ठाउँमा राजनीतिक पार्टीहरू र समाजमा भएका विभाजनहरूलाई समेत एउटै ठाउँमा ल्याएर जसरी एउटा सर्वधर्मको नाममा गुरुले हामी सबैलाई समेटेर अगाडि बढ्ने जुन कोसिस गर्नुभएको छ, यो असाध्यै महत्त्वपूर्ण दर्शन र असाध्यै महत्त्वपूर्ण विचार हो। बेला बेला अचम्म पनि लाग्छ, यति सकारात्मक सोच अगाडि राख्दा राख्दै पनि र यति सकारात्मक चाहिँ विचार र दर्शन अगाडि राख्दा राख्दै पनि केही मान्छेहरू हात धोएर यो हेभन्ली पाथको र यसको संरक्षकत्व गरिराख्नुभएको आदरणीय गुरुज्यूको पछि लाग्दाखेरि मान्छे साँच्चै मान्छे नै भएर जन्मेको हो कि अरू चाहिँ जन्म लिएर जन्मेको जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर मैले भन्ने गर्छु, यसमा हामी आत्तिनु हुँदैन। यो मान्छे भन्ने जात यस्तो हो, भगवान्लाई त कहिले पनि शान्तसँग बस्न दिएनन्, हामी मान्छेलाई त कहाँ शान्तसँग बस्न दिन्छन् होला। हामी धेरै आत्तिनु हुँदैन। हिजो धेरै अप्ठ्यारो दिनबाट, हिजो धेरै अप्ठ्यारो अवस्थाबाट हामी आयौँ। हिजो धर्मको प्रचार गर्न पाइँदैन थियो, आफ्नो विचार आफ्नो दर्शनको प्रचार गर्न पाइँदैन थियो। यो राज्य एकल मतलब राज्य थियो, एउटै धर्म थियो, त्यो धर्मभन्दा अरू कुनै धर्म मान्न पाउने खालको स्थिति थिएन। तर आज देश धर्मनिरपेक्ष भएको छ, हामी सबै स्वतन्त्र छौँ र क्रमशः देशमा सुधारतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई राजनीतिलाई सुधार्ने, यो समाजलाई सुधार्ने र हाम्रो नेतृत्वलाई सुधारेर यो देशलाई एउटा समुन्नत बनाउने जुन एउटा अभियानमा हामी लागिरहेका छौँ, हामी एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने म यस अवसरमा यहाँलाई राख्न चाहन्छु। दोस्रो कुरा, हाम्रो यो समाजले मैले भने विदेशमा थुप्रै जन्मेका धर्महरू, त्यहाँका चाहिँ विचारहरू, त्यहाँका चाहिँ दर्शनहरूलाई मान्छेले सहजै अँगालेर हिँडिराखेका छन्। तर हाम्रो आफ्नै ठाउँमा जुन एउटा महान विचार हाम्रो आदरणीय गुरुज्यूको नेतृत्वमा जन्मेको छ, यसलाई मान्छेले अझै पनि बुझ्न सकेका छैनन्। त्यस कारणले गर्दा यसले मैले अघि पनि भने विभाजित भइरहेको समाजलाई एउटा ठाउँमा ल्याउँछ, विकृति र विसङ्गतिबाट मान्छेलाई छुट्याएर एउटा सत्सङ्गत एउटा बाटोमा मान्छेलाई ल्याउँछ। यति राम्रो जुन एउटा विचार, यति राम्रो आदर्श र यति राम्रो दर्शन जुन गुरुज्यूले बोक्नु भएको छ, यसलाई ठिक ढङ्गबाट समाजले अँगाल्यो भने समाजमा कहिले पनि अशान्ति हुँदैन, समाज कहिले पनि नराम्रो बाटोमा जाँदैन, हाम्रा युवाहरू र नयाँ पुस्ता कहिले पनि नराम्रो बाटोमा जाँदैनन्। त्यस कारणले गर्दाखेरि आज हाम्रै ठाउँमा केही गर्नको निम्ति र देशमा केही नयाँ काम गरेर अगाडि बढ्नको निम्ति र समाजलाई विभाजित र चाहिँ होइन, समाजलाई चाहिँ विभाजित हुनबाट रोक्नको निम्ति जुन गुरुज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ, जुन महत्त्वपूर्ण विचार र दर्शन यहाँहरूको बिचमा, हामीको बिचमा दिँदै आउनुभएको छ, यसको निरन्तरताको निम्ति पनि म गुरुज्यूसँग फेरि पनि आग्रह गर्न चाहन्छु र फेरि पनि उहाँको यो महत्त्वपूर्ण विचार, राम्रा विचारहरूलाई हामीले समाजमा लैजाउँ, हाम्रा नयाँ पुस्तामा लैजाउँ र धेरैभन्दा धेरै चाहिँ समाजलाई एक ठाउँमा ल्याएर हामी देशलाई एउटा समुन्नत बाटोतर्फ लैजानको निम्ति तपाईँ हामी सबै एक ठाउँमा उभ्यौँ। म यहाँहरूलाई यो एउटा असाध्यै राम्रो कामको पक्षमा, यहाँहरूको असाध्यै राम्रो कामको एउटा दर्शन विचार र यो यात्रामा सधैँ म तपाईँहरूलाई साथ दिइरहने विश्वास समेत यस अवसरमा व्यक्त गरेर प्रमुख अतिथिको रूपमा यहाँले निमन्त्रणा गर्नुभयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै गुरुज्यूप्रति फेरि पनि एकपटक म नमन गरेर आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार, जय प्रेम।